समय कम भएको कारणले अहिले पनि धेरै बोल्न म सक्दिनँ। तथापि मैले आफ्नो धारणा नेपाली काङ्ग्रेसको केन्द्रीय समितिमा पदाधिकारीहरूसँग र सरकारमा पनि राखेको छु र बारम्बार मैले त्यो कुरामा आफ्नो धारणाहरू पार्टीका नेताहरूसँग बडो विनम्रतापूर्वक राखेको छु कि यो गुल्मी, अर्घाखाँची र पाल्पा यो लुम्बिनी अञ्चलको अभिन्न अङ्ग हो, एउटै शरीर जस्तै हो। यो एउटै शरीरबाट यो भूभागलाई छुट्याउँदाखेरि जुन पीडा गुल्मीको दाजुभाइ दिदीबहिनीलाई भएको छ या पाल्पा, अर्घाखाँची, प्युठान, रोल्पाका दाजुभाइ भएको छ, त्यही पीडा मैले पनि भोगिरहेको छु। तथापि अब अहिले पनि हाम्रो आग्रह छ कि मुलुक एउटा शान्ति प्रक्रिया अगाडि बढिरहेका छ र कङ्ग्रेस नेपालको एउटा अभिभावकत्व ग्रहण गरेको पार्टी हो र कङ्ग्रेसले सबैलाई समेटेर अगाडि बढ्नुपर्ने यसको ऐतिहासिक दायित्व। त्यस कारण नेपाली काङ्ग्रेसले सबैलाई मिलाएरै अगाडि बढ्छ। चाहे 7 सालको हामीले इतिहास हेऱ्यौँ भने पनि कङ्ग्रेसले बडो असहज र कठोर निर्णय गरेको थियो र पछिल्लो दिनमा अघि पूर्ववक्ताले पनि भन्नुभयो, माओवादीसँग 12 बुँदे सहमति पनि हामीले एउटा असहज परिस्थितिमा गरेर मुलुकमा शान्ति प्रक्रियालाई अगाडि बढाएका छौँ र संविधान जारी पनि एउटा असहज परिस्थितिमा भएको हो। तथापि मुलुकमा अहिले संविधान जारी भएको छ। यो संविधानलाई कार्यान्वयन गर्ने, यसलाई अगाडि बढाउने, खास गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई यसलाई संस्थागत रूपमा अगाडि बढाउने दायित्व नेपालका लोकतन्त्रवादीकै हो। माथि पनि लुम्बिनीको पहुँच विस्तारित गर्नु जरुरी छ। त्यहाँले केही चुरे, केही पहाडी भूभाग लुम्बिनीमा राख्नुपर्दछ भन्ने हाम्रो पुरानो धारणा हो र अहिले पनि त्यो धारणा छँदैछ। तर यो क्रममा अहिले एमाले जसरी राजनीतिकरण गरिरहेको छ त्यसबाट हाम्रो पार्टीका साथीहरूले अलिकति सजग हुनु जरुरी छ। किनकि जतिखेर यो विचार बहसमा आएको थियो संवैधानिक राजनीतिक संवाद समितिमा, हाम्रा पार्टीका सबै शीर्ष नेता त्यसमा हुनुहुन्थ्यो, ओलीजी, झलनाथ खनालजी सबै त्यसमा हुनुहुन्थ्यो, प्रचण्डजी, बाबुरामजी त अध्यक्ष नै हुनुभयो, विमल दाई पनि त्यसमा हुनुहुन्थ्यो। र एमालेको ओलीजीले 71 साल कार्तिक चाहिँ 17 गते दस्तखत गरेर यो 5 लुम्बिनी प्रदेशलाई नवलपरासीको दाउन्ने, त्यसपछि रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया भनेर उहाँले नै दस्तखत गर्नुभयो पन्ना पन्ना। अहिले फेरि उहाँहरूको कुरा आएको छ। एकचोटि कुरा राखिसकेपछि फेरि राख्न पाइन्न भन्ने होइन, तर अहिले उहाँहरू भएको भए पनि योभन्दा कुन रूपमा ल्याउनुहुन्थ्यो मलाई थाहा छैन। तर त्यतिखेर पनि संवाद समितिमा हामीले यो नगरौँ भनेर हामीले आग्रह गरेका। त्यसमा कङ्ग्रेसको नेताहरूले सबभन्दा पहिला त्यसलाई सहजतापूर्वक लिनुभयो। हाम्रो आदरणीय पार्टी सभापति संविधान कसरी कार्यान्वयन गर्ने, हामी सबैका लागि मुलुकको राष्ट्रिय एकता र अखण्डता सबभन्दा ठुलो हो। तर अहिले जसरी एमाले राष्ट्रवाद कुरा ल्याएको छ यो बिल्कुलै नक्कली राष्ट्रवाद हो। त्यतापट्टि हाम्रा साथीहरू सजग हुनुपर्दछ भन्ने पुनः म आग्रह गर्न चाहन्छु। अब हिमालको भूभागलाई त्यहाँको शेर्पाले बचाएको छ, त्यहाँको घलेले बचाएको छ, त्यहाँको लिम्बू र राईले बचाएको छ, त्यहाँको आदिवासी जनजाति त्यहाँ गुरुङहरू छन्, त्यहाँ उनीहरूले बचाएको छ। सबै ठाउँमा सेना राख्न सकेका छैन, सरकारको पहुँच छैन। त्यस्तै तराईको भूभाग पनि त्यहीँकै यादवले, त्यहीँकै थारूले, त्यहीँको चौधरी, त्यहीँको एउटा महत्त्व, त्यहीँको कुसारले बचाएको हो नि त, त्यहीँकी तराईकै बासिन्दाहरूले बचाएको हो नि। त्यस कारणले राजनीतिका लागि कसैलाई नेपालका सबै नागरिकहरू राष्ट्रवादी हुन्,